हेर्नु साथीहरू, हाम्रो त नगरपालिकामा यो फोहोरको गाडीमा यस्तो किसिमको गीत गाउँदै फोहोर लिन आउँछन्। हेर्नुहोस् है, टोल टोलमा बाटोमा अब यस्तो मिठो गीत गाउँछ, सबैलाई बाहिर निस्किने टाइम पनि हुन्छ। हेर्नु, अब तपाईँको एउटा घरको 50 रुपियाँ लिन्छ, फोहोरको 50 रुपियाँ लिन्छ। यो यसको होटलहरूलाई अब पसलहरूलाई चाहिँ 50 रुपियाँ लिन्छ होइन, त्यस्तो किसिमको छ। अब दोकानहरू छ भने 50 रुपियाँ लिन्छ, त्यो ठुलो छ त्यो अवस्था हेरेको त्यति त्यति नै लिन्छ होला, 100 रुपियाँ भनौँ दोकान हुनेको र घरको गरेर। अनि मिटरको न्यूनतम शुल्क हाम्रो चाहिँ यहाँ कति 90 रुपियाँ छ। हेर्नुहोस्, अब 80 रुपियाँ गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ। अब यो गीत चाहिँ तपाईँहरूले राम्रोसँग सुन्नु त, हप्तामा 2 पटक आउँछ हाम्रो यहाँ यो फोहोर लिनलाई। अब यस्तो त कहीँ मैले थाहा पाएको छैन, हुर्र आउँछ हुर्र जाने गर्छन् है। चितवन मेरो घरमा त्यस्तो गर्छन्, थाहै पाइन्न, महिनामा एकपटक मात्रै आउँछ। तर त्यहाँ त अब यस्तो फाल्ने ठाउँ भएको हुनाले फुटेको कुराहरू नकुहिने कुराहरू चाहिँ हामीले बोरामा हालिदिन्छौँ यहाँ चाहिँ। यहाँ चाहिँ अब नकुहिने कुराहरू चाहिँ सकभर तरकारीहरू हामीले त्यस्तोहरू चाहिँ एउटा भाँडामा अलग्गै राख्छौँ र गाईहरू हिँड्छन्, त्यो गाईहरूलाई खाना दिन्छौँ हेर्नुहोस् हामीले होइन। त्यसो गरेर चाहिँ एकपटक आउँछ तिनीहरू। अब यो गीत सुन्नुहोस् है, म तपाईँलाई गीत सुनाउँछु। आयो बाबु।
हरित गाउँ हरित शहर हरित वातावरण, ओ हरित गाउँ हरित शहर हरित वातावरण, स्वच्छ हावा सफा पानी सुन्दर पर्यावरण, वातावरण र विकासलाई गरी एकीकरण, भविष्य अनुकूल बनाउनु छ हाम्रो वातावरण। वातावरण वातावरण हाम्रो वातावरण।
उसले चिने होस्, उसले फोहोर उठाउनेलाई थाहा पाइसक्यो भिडियो खिचेछ भनेर है। यसरी भिडियो चाहिँ बनायो भने सबैलाई एउटा जानकारी होला भनेर भिडियो बनाएको साथीहरू मैले है। यहाँ चाहिँ एकदम सुविधा छ कि हाम्रो यो देवसिद्ध खानेपानीले चाहिँ एकदम फोहोरको पानीको पैसा एकैचोटि ल्याउँछ, पानी बाह्रमासै आउँछ। हेर्नु यहाँ पानीको एकदम दुःख छैन, मोटर पनि लाउनु पर्दैन। हेर्नु त्यत्रो त्यत्रो अग्लो ठुलो घरहरूमा पनि त्यो पानी चाहिँ पुगिरहेको हुन्छ बिना मोटर। हेर्नु अहिले हामीले बनाएको यो ट्याङ्कीहरू त्यत्तिकै रित्तै छन्, हेर्नुहोस् त्यस्तो छ। धेरै सुविधा छ हाम्रो यो उसमा, खानेपानीले राम्रो सुविधा दिएको छ है, राम्रो छ।